नमस्ते, सबैजना सहयोगी दादा म्याम सरहरूलाई धेरै धेरै धन्यवाद। आज मेरो मम्मीको लागि जे जति पनि तपाईँहरूले गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यसरी नै तपाईँहरूले फेरि पनि सहयोग गरिदिनुहुन्छ भन्ने धेरै अपेक्षा राख्दछु।
हजुर प्रिय दर्शक महानुभावहरू, दुःख सबैलाई दुख्छ र सुख सबैले पाउँछन्। दुख्दा मलाई मात्रै हो कि हे भगवान, कुन जन्मको पापको फल मलाई भोगाउँदैछौ जस्तो लाग्छ। तर हरेक मानिसहरू यसरी नै दुखिरहेका हुन्छन्, यसरी नै रोइरहेका हुन्छन् र विशेष गरेर यतिखेर एउटा चहराइरहेको घाउलाई, एउटा आलो घाउलाई जो 40 वर्षीय लाउ लाउ खाउ खाउ उमेरका भुवन कुमारी कुलुङ, जो आफ्नो 4 जना लाला बाला हुर्काउने, पढाउने र बढाउने यो उमेरमा कुनै दैव नियतिको खेल भनौँ या भगवानको कारण भनौँ या आफ्नै रोगले गर्दाखेरि यतिखेर अत्यन्तै ग्रसित हुनुहुन्छ, बोन म्यारो क्यान्सरले पीडित हुनुहुन्छ।
नरु नरु छोरी।
नमस्कार, सम्पूर्ण मिडियामा एकैसाथ हार्दिक हार्दिक स्वागत छ। म अजय लङ्का उपस्थित छु। दर्शक महानुभावहरू, आजभन्दा केही हप्ता अगाडि हामीले एउटा भिडियो यहाँहरूको माझ पब्लिक गरेका थियौँ। विशेष गरेर 40 वर्षीय भुवन कुमारी कुलुङ, जो 5जनाको ममतामय आमा हुनुहुन्छ, उहाँ महाकुलुङ गाउँपालिका सोलुखुम्बुको हुनुहुन्छ भने अहिले चाहिँ अल्का हस्पिटल र विशेष गरेर सिभिल हस्पिटलमा उपचाररत हुनुहुन्छ। विशेष गरेर बोन म्यारो क्यान्सरले विगत लामो समयदेखि उहाँ ग्रसित हुनुहुन्छ भने उहाँको हामीले सहयोग पनि आह्वान गरेका थियौँ र धेरै ठाउँबाट उहाँलाई सहयोग आउने क्रम जारी रहेको छ। धेरै व्यक्तिहरूले, धेरै दिलदार मनोकार व्यक्तित्वहरूले मुठी खोल्ने काम भएको छ र विशेष गरेर आज त्यो सहयोग हस्तान्तरण गर्ने हामी जमर्को गरिरहेका छौँ र विशेष गरेर भुवन कुमारी कुलुङज्यूलाई बचाउनको निम्ति, नयाँ जीवन दिलाउनको निम्ति कोरियाबाट 55 जनाले मुठी खोल्नु भएको छ र विशेष गरेर लक्ष्मीधनी कुलुङको संयोजनमा नेपाली रुपियाँ 2 लाख रुपियाँ चाहिँ पठाउनु भएको छ भने त्यसै गरेर जर्मनबाट 10 जनाले चाहिँ छाती चौडा बनाउनु भएको छ। शेरबहादुर कुलुङज्यूको नेतृत्वमा सङ्कलन गरेर 62,250 रुपियाँ सङ्कलन गरेर चाहिँ सहयोग पठाउनु भएको छ भने जुन सहयोग रकम चाहिँ हाम्रो समाजसेवी, सामाजिक अभियन्ता हाम्रो किताब कुलुङज्यूको चाहिँ कुलुङज्यूलाई पठाउनु भएको छ र किताब कुलुङज्यूले स्वयं आफैले पनि रु 3000 नेपाली रुपियाँ चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ र आज जम्मा हामीले हस्तान्तरण गर्ने रकम भनेको 2,65,250 रुपियाँ रहेको छ र एकछिन पछाडि हामी यो रकम हस्तान्तरण गर्नेछौँ र अस्तिको भन्दा केही तलमाथि भयो कि अर्थात् केही विषय भएको छ कि के छ अवस्था, म सर्वप्रथम बिरामीसँग जान्न चाहन्छु। सर्वप्रथम भुवन कुमारी कुलुङज्यूको हस्बेन्ड हुनुहुन्छ, हाम्रो आदरणीय नेताज्यू पनि हुनुहुन्छ, लामो समयदेखि सामाजिक रूपमा कार्यरत पनि हुनुहुन्छ हाम्रो जीवन कुलुङ, त्यसै गरेर उहाँको छोरी हुनुहुन्छ। तिनैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ, नमस्कार।
नमस्कार।
कस्तो छ अहिले भाउजूको अवस्था?
मेरो मिसेसको अवस्था अहिले पहिलाको भन्दा सुधार
हजुर,
क्रमिक रूपमा अब एकदमै आशा गरिएको जति चाहिँ होइन, क्रमिक रूपमा एकदम बिस्तारै बिस्तारै सुधार हुँदै जाँदैछ।
सुधार हुँदैछ।
हजुर।
यहाँको डक्टरसँग तपाईँहरू अस्ति भिडियो बनाउँदाखेरि अल्का हस्पिटलमा हुनुहुन्थ्यो, अहिले सिभिल हस्पिटलमा उपचार गर्दै हुनुहुन्छ, किन सिभिलमा आउनुभयो?
पहिला सबैभन्दा पहिला चाहिँ हामी सिभिल अस्पतालमा भर्ना भएका हौँ होइन।
ए अँ
त्यसपछि श्रीमती चाहिँ उहाँ चाहिँ सिकिस्त एकदमै भएपछि आइसियुमा राख्नुपर्ने भयो। अनि त्यसपछि सिभिलमा आइसियु कक्षा खाली थिएन।
हजुर, ए अँ
अनि त्यसपछि हामीलाई चाहिँ त्यहाँबाट रिफर त्यहीँकै डक्टरले गर्नुभएको चाहिँ अल्कामा गर्नुभयो होइन।
अँ अल्कामा महिनौ दिन बिताउनु भयो।
अनि अल्कामा हजुर धेरै दिन अल्कामा आइसियुमा नै धेरै दिन बिताइयो। अनि त्यसपछि
के भन्नुभएको छ सिभिलको डक्टरहरूसँग परामर्श गर्नुभएको छ कि पछिल्लो समय के छ अवस्था, नेपालमै उपचार सम्भव हुन्छ भन्नुभएको छ या विदेश लानुपर्छ, इन्डिया लानुपर्छ, केही भन्नुभएको छ?
अहिलेसम्म चाहिँ डक्टरको भनाइ अनुसार विशेष पौडेल सर हुनुहुन्छ डक्टरको नाम चाहिँ, अनि उहाँले भन्नुभएको अनुसार नेपालमै उपचार हुन्छ, यस्तो रोग हामी नेपालमै निको पारेका छौँ भन्नुहुन्छ।
ए भनेपछि आशावादी हुनुहुन्छ तपाईँहरू पनि होइन?
एकदम पूर्ण आशावादी र अब सबैले अब सहयोग पनि गरिराख्नु भएको छ होइन, अब धेरै खुसी छौँ।
म भाउजूसँग जोडिन चाहन्छु, कस्तो छ अवस्था भाउजू? तपाईँ अस्तिको भन्दा, अस्ति हाम्रो भेट भएको थियो योभन्दा लगभग करिब 10-15 दिन अगाडि होइन, त्योभन्दा अहिलेको अवस्था कस्तो छ?
मलाई अलिकति चाहिँ अस्तिको भन्दा चाहिँ कम भयो, तर अब
कम भएको छ। तपाईँको अस्ति हामी भेट्दाखेरि तपाईँको यो जुन बाहिर फेस छ नि होइन, मुखको वरिपरि आज त घाउहरू खटिराहरू पनि देखिन्छ, यस्तो थिएन।
हजुर
अहिले फेरि यो के कारणले यो घाउहरू चाहिँ आइरहेको छ?
खै के कारणले यो आयो, आफै आएछ एकछिन।
डाक्टरले केही भन्नुभएको छैन?
डाक्टरले अब
औषधि दिनुभएको छ।
औषधि दिनुभएको छ, तर
सबभन्दा बढी चाहिँ कुन भाग दुख्छ हजुरको?
मलाई यो छातीहरू दुखेको थियो, अनि यो यस्तो
छाती पुरै?
गालातिर घाउ आएको थियो, तर भित्रको चाहिँ अलिअलि निको भयो, अनि बाहिर निस्केछ सबै।
ए
अनि
भनेपछि अस्तिको भन्दा अलिकति 20को 19 भएको छ, अलिकति हल्का केही बिसेक भएको छ होइन?
अलिकति चाहिँ हजुर सास फेर्न चाहिँ मलाई अलिकति गाह्रो भयो, सजिलो भयो।
सजिलो हुँदैछ।
हजुर।
यता चाहिँ कान्छी छोरी होइन, जेठी छोरी आमा बिरामी भइसके पछाडि जेठी छोरीको पुरै जिम्मामा होइन, आफ्नो भाइ बहिनीहरू कति 5जना हुनुहुन्छ है?
यो जेठी छोरी।
हामी चारजना हो।
4जना।
हजुर।
सबै भाइ बहिनीहरूको चाहिँ अब हेरचाह गर्नुपर्ने स्थिति छ, आमा बिरामी अवस्थामा हुनुहुन्छ, सिकिस्त हुनुहुन्छ होइन, कतिको गाह्रो छ घरमा?
घरमा गाह्रो त ठिकै गाह्रो नै हो, तर आफूले टाइम मिलाएर नै सबै ठाउँ चाहिँ भ्याइ नै रहेको छु।
हजुर।
अब आफूले नभए पनि सघाइदिनलाई छेमा हुनुहुन्छ, उसले नै हेरिदिइराख्नु भएको छ।
ए ए
सबै ठाउँ एक्लैले पनि भ्याउँदिनँ नि त, यता मम्मीलाई पनि हेर्नुपर्ने, यता घर पनि हेर्नुपर्छ, भाइ बहिनीलाई नि छेमाले हेरिदिइराख्नु भएको छ, म यता हस्पिटलमा हेरिरहेको छु।
हजुर। ए कुरुवाको रूपमा तपाईँले चाहिँ हेरिराख्नु भएको छ।
सबैजना सघाइराख्नु भएको छ र हजुर
ए अस्तिको कान्छी बहिनी है ज्यूले,
हजुर।
अस्तिको कान्छी
कान्छी बहिनीले त आमा बिरामी भएपछि हामी हाम्रो इक्जामहरू पनि छुटिरहेछ, पढ्न पनि पाइरहेको छैनौँ भन्ने कुरा गर्नुभएको थियो। कतिको पढाइमा चाहिँ असर हुँदो रहेछ मम्मी बिरामी भएपछि?
त्यतिर त भएन नि, अब सबैजना यता खट्नु पर्यो, त्यही भएर छोराछोरी अब कलेज जानु नि पाएन, स्कुल जानु नि पाएन। अहिले चाहिँ अलिक
अहिले चाहिँ अलि सहज भएको छ होइन?
हजुर।
ओके, अब भने हामी विशेष गरेर जो आज हामी देश विदेशबाट भुवन कुमारी कुलुङज्यूलाई नयाँ जीवन दिलाउनको लागि रु 2,65,250 रुपैयाँ सहयोग पठाउनु भएको छ। उहाँहरूप्रति हामी एकदमै हार्दिकतापूर्वक विशेष गरेर धन्यवाद दिन चाहन्छौँ। हाम्रो धन्यवादका शब्दहरू त काफी छैनन्, फिकाउने छन्। उहाँहरूले आफ्नो पसिना बगाएर आफ्नो दुई ग्लास चियाको कटाएर एक एक थोपा जम्मा गरेर चाहिँ सङ्कलन गरेर पठाइदिनु भएको छ। यहाँहरूको जुन सहयोग पक्कै पनि महत्त्वपूर्ण हुनेछ, जसले गर्दाखेरि एकदमै हार्दिकतापूर्वक धन्यवाद दिँदै अब भने हाम्रो किताब कुलुङज्यूलाई यो सहयोग हस्तान्तरण गरिदिनको लागि म फर्स्ट अफ अल अनुरोध गर्न चाहन्छु। किताब कुलुङ सरलाई म अनुरोध गर्न चाहन्छु, फर्स्ट अफ अल चाहिँ सहयोग हस्तान्तरण गरौँ, त्यस पछाडि बाँकी कुराकानी जोड्नेछौँ सर।
के भयो?
फोटो चाहिँ अब मजाले निकालौँ है।
एकछिन ल, यो चाहिँ
नाको बगाइ ढुङ्गाले होला फोटो। त यी नाच पियाउनलाई श्यामजीले फोटो एउटा
नानाङ कपीहरू
त्यो अरू डब्बामा नाको फोटो खिच्यो म्याम के छ अन्त डब्बा उनको पैसा हस्तान्तरण मसी मसी हाम लेसौ कि त्यो फोटो न म्याम
2,65,000 3,074 पैसा त 200 ए कोरोना।
यो
के चाहिँ चाहिँ
बाबा अम्मी खुसी नपके मैनुममा कोरोना उपचार मनी
बा इला नका कायम देखपासे चाहिँ खलुङ तामे है
ए ल।
चाहिँ ओरोना सरङ किते सिवन सरला भाउजू लङ्ग क्या चोन है ओरोना
अन्नी बुन भगवान आमा त यो के।
ओरो ओरो खोमना एक फोटो का खोम बक्सा गया। हजुर दर्शक महानुभावहरू, भनिन्छ मन्दिरमा गएर मन्त्र जप्ने ओठहरूभन्दा साँच्चीकै दुई पैसा नै किन नहोस् सहयोग गर्ने हातहरू महान हुन्छन् र पवित्र हुन्छन्। त्यस्तै महान अनि पवित्र हातहरूकै कारणले गर्दाखेरि आज भुवन कुमारी कुलुङको यो नयाँ जीवन दिलाउनको लागि विदेशी भूमिमा आफ्नो पसिना बगाएर पनि यो रकम जुन सङ्कलन गरेर पठाइदिनु भएको छ, उहाँहरूप्रति हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अब म जोडिन चाहन्छु सर, फेरि एक सामान सके सर, पुस पुस गर्दै गर्नुहोस् है, पुस पुस गर्दै,
पुस पुस मार लागिसक्यो पुस।
ठिक छ, पुस पुस गर्ने के छ यो एन्टीलाई पर्छ
लगाइदिउँ न।
ठिक छैन?
ए अघि बिहानदेखि।
ओके, यतिका धेरै मोटो रकम भुवन कुमारी बचाउ अभियानको लागि सहयोग पठाउनु भएको छ। सम्पूर्णको सहयोग हाम्रो, मैले अघि पनि उद्घोष गरिसकेको थिएँ, किताब कुलुङको खातामा जम्मा भएको थियो र किताब कुलुङज्यूले आफैले स्वयंले पनि रु 3000 रुपैयाँ भुवन कुमारी कुलुङ बचाउको लागि चाहिँ सहयोग हस्तान्तरण गर्नुभएको छ। के भन्न चाहनुहुन्छ सर, देश विदेशबाट यतिका ठुलो मोटो रकम पठाइदिनु हुने सम्पूर्ण महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त यो फलेलिङ टिभी, हाम्रो माकुलुङ टिभी, नौलो टिभी हेरिरहनुभएका आदरणीय दर्शक महानुभावहरूलाई म नमस्कार भन्न चाहन्छु। आज चाहिँ साँच्चीकै यो एकदमै पीडादायी कुरा छ। हाम्रो आदरणीय दिदी भुवन कुमारी कुलुङज्यू, हाम्रो महाकुलुङ गाउँपालिका वडा नम्बर 1, उहाँ चाहिँ एकदमै खतरनाक रोग जुन बोन म्यारो क्यान्सरबाट पीडित हुनुहुन्छ, जुन चाहिँ अब विगत 1-1.5 महिनादेखि उहाँ चाहिँ उपचार हुनुहुन्छ निरन्तर। अल्का हस्पिटल, सिभिल हस्पिटल हुँदै अल्का अस्पतालमा पनि निरन्तर उपचार हुनुहुन्छ।
हजुर,
यो रोग चाहिँ कस्तो हो भने अब हामी महाकुलुङमा जस्तै जो कोही पनि होइन, हामी त्यो आफ्नो घर परिवारबाट जय जेठाबाट चाहिँ उपचार गर्न चाहिँ एकदमै असम्भव छ होइन, किनकि लाखौँ होइन, यहाँ चाहिँ करोडौँको कुरा आएको छ उपचारको लागि।
पक्कै पनि।
जुन चाहिँ विशेष त म तपाईँहरू यो मिडिया टिमलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले चाहिँ दुःख गरेर होइन, जस्तै हस्पिटलमा पुगेर भिडियो बनाउनु भयो, अनि तपाईँको जति पनि भिडियोमा हेरेर चाहिँ हाम्रो बिरामी दिदीको अवस्था हेरेर चाहिँ हाम्रो विदेशको भूमिमा जुन कर्म गरिरहनुभएका आदरणीय हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ जुन अहिले सहयोगको लागि हात खोल्नु भएको छ, विशेष गरी आजको सहयोग चाहिँ कोरियाबाट र जर्मनीबाट होइन, दुईवटा देशबाट चाहिँ पठाउनु भएको छ। कोरियाबाट चाहिँ हाम्रो महाकुलुङ निवासी होइन, वार्ड नम्बर 1 को लक्ष्मी धनी कुलुङ, उहाँको संयोजकत्वमा लगायत हाम्रो आदरणीय सहयोगी मनका धनी केदार कुलुङज्यू, जोगराज कुलुङ लगायत धेरैजना हुनुहुन्छ। म उहाँहरूको नेम त सबै म भन्न सक्दिनँ, तैपनि उहाँहरू महाकुलुङ होइन, हाम्रो कुलुङहरूको नेतृत्वमा उहाँहरूले चाहिँ सहयोग रकम उठाउनु भएको छ होइन, जसमा चाहिँ हाम्रो कुलुङ लगायत गैर कुलुङ धेरै नेपाली साथीभाइहरू चाहिँ जोडिनु भएको छ। यसमा चाहिँ जम्मा 55जना उहाँहरू जोडिनु भएको छ। म विशेष त उहाँहरूलाई के भन्न चाहन्छु भने होइन, विदेशको होइन कति कठोर दुःख गर्नुपर्छ, अब तातो घामसँग लड्दै होइन, चिसो मौसमसँग लड्दै होइन, रात दिन नभनिकन जुन आफ्नो ज्यानको बाजी थापेर चाहिँ जुन अब कर्मशील हुनुहुन्छ, जुन हाम्रो युवा साथीहरू दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यसरी हाम्रो नानाको लागि जुन उहाँहरूले सहयोगको लागि जुन हात खोल्नुभयो, आफ्नो पसिनाको कमाइबाट छुटाएर अनि उहाँको अनि उपचारको लागि सहयोग गर्नुभएको लागि चाहिँ म उहाँहरूलाई चाहिँ हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। र त्यस्तै जर्मनबाट पनि हाम्रो शेरबहादुर कुलुङ, उहाँ पनि महाकुलुङ एकै हुनुहुन्छ, अनि उहाँको टिममा चाहिँ जम्मा 10जना जोडिनु भएको छ है। 10जनाको टिमले चाहिँ जम्मा 62,250, त्यहाँ चाहिँ 450 युरो चाहिँ जम्मा सङ्कलन गरेर मेरो खातामा उहाँहरूले हाल्नुभयो होइन। मैले निकालेर अब अहिले उहाँ बिरामीलाई हामीले हस्तान्तरण गरिसक्यो। कोरियाबाट जम्मा 2 लाख अनि गरेर 2 लाख, अनि मैले मेरो व्यक्तिगत तर्फबाट पनि रु 3,000 हाम्रो दिदीको सहयोगको लागि चाहिँ मैले हस्तान्तरण गरेको छु। गरेर जम्मा हामीले 2 लाख 65,250 चाहिँ उहाँलाई हामीले हस्तान्तरण गरेका छौँ। अनि म फेरि पनि भन्न चाहन्छु, जो चाहिँ विदेशको होइन टन्टलापुर घाममा त्यस्तो चिसो मौसम चाहिँ आफ्नो ज्यानको बाजी थापेर चाहिँ जो चाहिँ सङ्घर्षरत गर्दै हुनुहुन्छ होइन, उहाँहरूले जुन दिदीको लागि सहयोग गर्नुभएको छ, पक्कै पनि उहाँहरूको सहयोगले चाहिँ हाम्रो दिदीलाई चाहिँ ठुलो राहत मिलेको छ होइन। उहाँको परिवार हाम्रो होइन गन्जकुबी दाई अनि उहाँको छोरीहरू लगायत उहाँको आफन्तहरू विगत 1.5 महिनादेखि निरन्तर उहाँको उपचारमा लागिरहनु भएको छ, अहोरात्र खटिरहनु भएको छ। त्यसमाथि यसरी चाहिँ विदेशमा रहनुभएका हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरू होइन, अब सम्पूर्ण नेपालीहरूले उहाँलाई चाहिँ सहयोग गर्दा उहाँलाई चाहिँ ठुलो राहत मिलेको छ। त्यसको निम्ति फेरि पनि म होइन जर्मनीबाट होइन 10 जनाको टिम र कोरियाबाट जम्मा सहभागी हुनुभएका 55 जनाको टिम लगायत जम्मा 65 जनाको टिमलाई चाहिँ म हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु र हाम्रो नानाको पनि होइन उहाँको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु।
पक्कै पनि दर्शक महानुभावहरू, यतिखेर हामी यो सहयोग हस्तान्तरण कार्यक्रममा छौँ र विशेष गरेर किताब कुलुङ जो आफै पनि जो अत्यन्तै दुःख पीडामा परेकाहरूलाई हेर्न नसक्ने, देख्न नसक्ने, आफै पनि एकदमै सहयोगी दिल भएको व्यक्तित्व हुनुहुन्छ।
धन्यवाद।
थुप्रै उहाँको संयोजनमा उहाँ जतिखेर चाहिँ कोरियाको एउटा भूमिमा हुनुहुन्थ्यो, विदेशी भूमिमा हुनुहुन्थ्यो, त्यतिखेर पनि हामीले थुप्रै बिरामीहरूलाई उहाँकै संयोजनमा चाहिँ सङ्कलन गरेका रकमहरू हस्तान्तरण गर्दै आएका थियौँ भने अहिले पनि उहाँको जुन उहाँलाई सम्पर्क गरेर थुप्रै साथीहरूले कोरियाबाट र जर्मनबाट चाहिँ पठाइसक्नु भएको छ र यो सहयोग हस्तान्तरण हामीले गरिसकेका छौँ। अब म भाउजूसँग थोरै जोडिन चाहन्छु। यो सहयोग यतिका धेरै मोटो रकम आफ्नो विशेष गरेर कमाइबाट दुई चार पैसा सङ्कलन गरेर जम्मा गरेर चाहिँ पठाउनु हुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ भाउजू?
म अब धेरै बोल्नु नै सक्दिनँ।
हजुर
म देश विदेशमा रहेका सबै मेरो दिदीबहिनीहरू, दाजुभाइहरू, आमा बुवाहरू, मेरा नरनाताहरू सबैले सहयोग गरिदिनु भएकोमा, मलाई नयाँ जीवन दिलाउनु भएकोमा मलाई एकदमै हृदयदेखि खुसी लागेको छु।
हजुर। पक्कै पनि। अब म बाँच्छु जस्तो चाहिँ कतिको महसुस छ तपाईँलाई?
मलाई अब यसरी नै सहयोग गरिरहेर अब उपचार भयो भने म बाँच्छु नै जस्तो लाग्छ।
उपचार यदि खर्च जम्मा भयो भने चाहिँ बाँच्छु जस्तो लाग्छ हजुरलाई?
हजुर, मलाई त्यस्तै लाग्छ।
हस्, यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ र देश विदेशबाट सम्पूर्णले मुठी खोलिराख्नु भएको छ। अन्तिममा छौँ जीवन दाई, विशेष गरेर यहाँको जुन चाहिँ श्रीमती भाउजू होइन, जुन यति ठुलो रोग होइन, अघि हाम्रो किताब सरले पनि भनिसक्नुभयो, हाम्रो समुदायमा त हाम्रो अवकातभन्दा बाहिरको रोग होइन, हामीले उपचार आफैले एक्लैले गर्नु परेको खण्डमा हामीले सक्दैनौँ पनि होइन, यस्तो ठुलो रोगबाट ग्रसित हुनुहुन्छ, बोन म्यारो क्यान्सर जस्तो अत्यन्तै भयानक रोगबाट, के भन्न चाहनुहुन्छ? यतिका धेरै सहयोग रकम पठाइराख्नु भएको छ देश विदेशबाट हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै फेरि पनि म नमस्कार गरेँ। अब यत्रो हुन त कुनै देशमा पनि आफ्नो देशमा या विदेशमा होइन, अब पैसा कमाउनु अब धेरै दुःख गर्नुपर्छ।
हजुर।
अब धेरै दुःख गरेर कमाउनु भएको यसरी मोटो रकम जुन चाहिँ आज मेरो मिसेस भुवन कुमारीको लागि उहाँले उठाएर अब पठाउनु भयो होइन।
हजुर।
अब कोरियामा हामीले चिनेको को नै छ र, अब एकजना मेरो भाइ अब केदार कुलुङ हो होइन। त्यसपछि अब लगायत उहाँले अघि पछि पनि थुप्रो सहयोग गर्नुभएको छ मेरो मिसेसलाई बिरामी अवस्थामा होइन। त्यसपछि अब लक्ष्मी दनी कुलुङ सङ्गीता जुन महाकुलुङको, अनि अर्को लक्ष्मी राई बान्जी पनि छ मेरो कोरियामा। अनि अब फेरि अर्को जोगराजजी हुनुहुन्छ लगायत अब कोरियामा प्रदीप कुलुङ पनि हुनुहुन्छ। अब मैले चिनेको त त्यति अब छैन, तैपनि अब थुप्रोजनाले मलाई चिन्नु भएको जस्तो अथवा मेरो मिसेसको रोगप्रति अब रोगलाई चाहिँ अब लड्न र जित्न अब सहयोग मिलोस् भन्नको लाग भनेर अब यो रकम पठाउनु भएको छ होइन। म यत्रो अब सहयोग गर्ने साथीहरूसँग चाहिँ मैले अब के भन्न चाहन्छु भने अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। अब जुन चाहिँ अब हामी पैसा कम हुने होइन, हामी अब हुन त हामी पनि धेरै दुःख पाएको, पढेको चेतेको होइन, धेरै पढे लेखे नभए पनि होइन, अब तैपनि अब यो रोग चाहिँ अब सानो रोग, थोरै पैसाले निको हुने रोग लागेको भए हुन्थ्यो हामीलाई हाम्रो परिवारमा। तर अब हामीलाई नै अब यसरी ठुलो रकम खर्च गरेर उपचार गर्नुपर्ने रोग लाग्यो होइन। अब के गर्नु, हाम्रो दशा बिग्रेको, अब भाग्यले अब भगवान्ले लेखिदिएको नै होला।
सबैलाई एकमुष्ट रूपमा हामी धन्यवाद दिन चाहन्छौँ।
अनि अब एकमुष्ट रूपमा चाहिँ अब शेर तमोछाको जुन अब जर्मनबाट उहाँको पहलमा र अब मैले नाम लिएको जति कोरियाबाट अब अर्को नाम लिएको जति बाहेक अरू अब 55 जना त्यसमा जोडिनु भयो र सबैले अब सहयोग गर्नुभएको छ होइन। अब यो सहयोग मैले पनि हेरेर अझ मेरो पनि ज्ञान छिपेको छ, अझ यसले पनि मलाई केही शिक्षा प्राप्त गरेको छ। धेरैले दुःख गरेर यसरी पैसा दिनुभएको चाहिँ अब मैले पनि यसरी कमाएर दिन सकौँ जस्तो लाग्छ होइन। तर अब सक्न त सक्छु कि सक्दिनँ होइन।
पक्कै पनि।
समग्रमा अब तपाईँहरूको यो जुन चाहिँ माकुलुङ टिभी, माकुलुङ टेलिभिजन र अब यो थालेलुङ टिभी लगायत यो तपाईँहरूको च्यानललाई पनि धेरै धेरै यो कार्यक्रम आयोजना गर्नुभएकोमा चाहिँ धन्यवाद दिन चाहन्छु होइन। त्यति नै हो। अब अहिले हामी हाम्रो बिरामी उपचारकै क्रममा छौँ होइन। अब दिनकै अस्पताल धाइराखेका छौँ होइन। अब हेरौँ के हुन्छ। अब हामी
हस्, हुन्छ, धन्यवाद। एकछिन पुस गर्नु त। मलाई भोगाउँदैछौँ जस्तो लाग्छ, तर हरेक मानिसहरू यसरी नै दुखिरहेका हुन्छन्, यसरी नै रोइरहेका हुन्छन् र विशेष गरेर यतिखेर एउटा चहराइरहेको घाउलाई, एउटा आलो घाउलाई जो 40 वर्षीय लाउ लाउ खाउ खाउ उमेरका भुवन कुमारी कुलुङ, जो आफ्नो 4 जना लाला बाला हुर्काउने, पढाउने र बढाउने यो उमेरमा कुनै दैव नियतिको खेल भनौँ या भगवानको कारण भनौँ या आफ्नै रोगले गर्दाखेरि यतिखेर अत्यन्तै ग्रसित हुनुहुन्छ, बोन म्यारो क्यान्सरले पीडित हुनुहुन्छ, जसले गर्दाखेरि हामी पनि स्तब्ध छौँ, हामी पनि भावविह्वल छौँ दर्शक महानुभावहरू।
नरु छोरी।
र जसले उहाँलाई नयाँ जीवन दिलाउनको लागि मुठी खोलिदिनु भएको छ, छाती चौडा बनाइदिनु भएको छ, साँच्चीकै दिल खोलिदिनु भएको छ, एकदमै हामी हृदय खोलेर भित्र हृदयको कुनादेखि नै हामी हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। हाम्रा यी धन्यवादका शब्दहरू काफी छैनन्, फिका हुनेछन् तपाईँका लागि, तर पनि तपाईँले एउटा भनाइ छ, साँच्चीकै सफलतामा पाएको लाखौँ बधाईभन्दा दुःखमा पाएका साना साना सहयोगहरू साँच्चीकै महान हुन्छन्। जुन यहाँको महान यो हातहरू, महान पवित्र मनहरूलाई हामी साँच्चीकै सेल्युट गर्न चाहन्छौँ। र फेरि पनि अर्को एपिसोडका साथ आउने बाचा गर्दै आजको प्रस्तुतिबाट म तपाईँकै हरपलको सहयात्री अजय अलङ्कार पनि बिदा चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्। नमस्कार।